आज हामी सेकेन्ड सेमेस्टर केमिस्ट्रीको 2082मा सोधेको क्वेसन पेपर सल्भ गर्दैछौँ। एन्सरसँगै इम्पोर्टेन्ट पोइन्ट्स, रियाक्सन पनि सर्टमा बुझ्दै जानेछौँ। So let's start with question number 1. क्वेसनमा पर्म्युट प्रोसेसको सफ्टनिङ हार्ड वाटर सोधिएको छ। सिम्पल ल्याङ्ग्वेजमा भन्दा हार्ड वाटर भनेको Ca2+ र Mg2+ ions हटाएर सफ्ट वाटर बनाउने प्रोसेस नै पर्म्युट प्रोसेस हो। यसमा सोडियम पर्म्युट अर्थात् Na2H प्रयोग गरिन्छ। हार्ड वाटर पास गर्दा Ca र Mg को सोडियमलाई रिप्लेस गरिन्छ, जस्तै Na2Z plus CaHCO3 whole 2 plus CaZ whole 2 returns CaZ plus 2NaHCO3. Permute exhausted भएपछि NaCl सोलुसनको प्रयोग गरी रिजेनेरेसन गरिन्छ। त्यसैले इक्जाममा प्रिन्सिपल रियाक्सन, रिजेनेरेसन र फ्लो प्रोसेस लेखे पुग्छ। सेकेन्ड क्वेसनमा ammonia manufacture by Haber process छ। यसको main reaction Na2 plus 3H2 returns 2NH3 plus heat. Nitrogen र हाइड्रोजनलाई 1:3 रेसियोमा लेख्छौँ। Around 450 degree high pressure and iron catalyst प्रयोग गरिन्छ। रियाक्सन पनि मिक्सर कुल अमोनिया लिक्विड भएर कलेक्ट हुन्छ अनि अनरियाक्टेड नाइट्रोजन र हाइड्रोजन फेरि रिसाइकल गर्न सकिन्छ। यही हाबर प्रोसेसको मेन आइडिया हो। थर्ड क्वेसनमा नाइट्रोजन साइकलको फ्लो सिट छ। नाइट्रोजन एटमोस्फियरबाट सोइलमा जान्छ थ्रु नाइट्रोजन फिक्सेसन। सोइलमा नाइट्रोजन कम्पाउन्ड बनेपछि प्लान्टले अब्जर्ब गर्छन्। प्लान्टलाई एनिमलले खाएपछि नाइट्रोजन एनिमलमा पुग्छ। प्लान्ट र एनिमल मरिसकेपछि डिकम्पोजिसन भएर एमोनिया बन्छ। त्यसपछि नाइट्रिफिकेसन भएर नाइट्रेट बन्छ। अन्त्यमा डिनाइट्रिफिकेसनबाट नाइट्रोजन फेरि एटमोस्फियरमा जान्छ। त्यसैले डायग्राममा याद गर्ने, एटमोस्फेरिक N2बाट सोइल, सोइलबाट प्लान्ट, प्लान्टबाट एनिमल, एनिमल डिकम्पोजिसन भएर नाइट्रेट, नाइट्रेटपछि फेरि एटमोस्फेरिक N2मा जान्छ। फोरको what happens when H2S plus acidified K2Cr2O7? यहाँ H2Sलाई एसिडिफाई पोटासियम क्रोमेटसँग रियाक्ट गराउँदा H2S oxide भएर सल्फर बन्छ र डिक्रोमेट रिड्युस हुन्छ। इम्पोर्टेन्ट अब्जर्भेसन चाहिँ ओरेन्ज कलर ग्रिन हुन्छ र सल्फर फर्म हुन्छ। अमोनिया ग्यासलाई कन्सन्ट्रेट HClसँग इन्ट्रोड्युस गर्दा dense white form of ammonia chloride आउँछ। फाइभमा ल्याबोरेटरीमा क्लोरिन ग्यास कसरी प्रिपेयर गर्ने भनेर सोधेको छ। यसमा MnO2 र कन्सन्ट्रेटेड HCl लिन्छौँ र हिट गर्छौँ। त्यसपछि क्लोराइन ग्यासलाई वास गरेर कन्सन्ट्रेटेड H2SO4बाट ड्राई गरिन्छ। अन्त्यमा क्लोराइनलाई एयर डिस्प्लेसमेन्ट मेथडबाट कलेक्ट गरिन्छ। इक्जाममा सेटअप डायग्राम पनि बनाउनुपर्छ। अब सल्फ्युरिक एसिड म्यानुफ्याक्चरको कन्ट्याक्ट प्रोसेस। यसलाई चार स्टेपमा याद गरौँ। फर्स्ट, सल्फर बर्न गरेर SO2 बनाउँछौँ। सेकेन्ड, SO2लाई अक्सिजनसँग रियाक्ट गरेर SO3 बनाउँछौँ, जहाँ V2OH catalyst र अराउन्ड 450 डिग्री Celsius प्रयोग हुन्छ। थर्ड, SO3लाई कन्सन्ट्रेटेड H2SO4मा अब्जर्भ गर्दा ओलियम हुन्छ। फाइनली ओलियममा वाटर एड गर्दा H2SO4 बन्छ। Question number 7, carbon allotropes mainly diamond र ग्रेफाइट हुन्। डायमन्डमा एउटा कार्बन एटमले फोर कार्बन एटमसँग बोन्ड गर्छ, त्यसैले यसको स्ट्रक्चर स्ट्रङ 3D हुन्छ। त्यसैले डायमन्ड धेरै हार्ड हुन्छ। ग्रेफाइटमा प्रत्येक कार्बनले थ्री कार्बन एटमसँग बोन्ड गर्छ र हेक्सागोनल लेयर्स बनाउँछ। ग्रेफाइटका लेयर्स विकली हेल्ड भएकोले ग्रेफाइट सफ्ट हुन्छ र फ्री इलेक्ट्रोन्सको कारण इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। ल्याबोरेटरी प्रिपेरेसन अफ HCl। यदि अरमा HCl preparation आएको छ भने सोडियम क्लोराइड र कन्सन्ट्रेटेड सल्फरिक एसिड प्रयोग हुन्छ। प्रड्युस्ड HClलाई कन्सन्ट्रेटेड H2SO4बाट ड्राई गरिन्छ, किनभने HCl वाटरमा हाइली सोल्युबल हुन्छ। त्यसैले वाटर डिस्प्लेसमेन्टबाट कलेक्ट गरिँदैन। क्वेसन नम्बर 8, यो 2 मार्क्सको डाइरेक्ट क्वेसन हो। Metal generally lustrous, malleable, ductile र गुड कन्डक्टर हुन्छ। Non metal generally non lustrous, brittle र पोर कन्डक्टर हुन्छ। त्यसैले फोर डिफरेन्स टेबलमा लेख्दा राम्रो मार्क्स आउँछ। अलोय। अलोय भनेको टु अर मोर मेटल अथवा मेटल र नन मेटलको होमोजिनियस मिक्सचर हो। अलोय बनाउनुको मेन पर्पोज भनेको मेटलको स्ट्रेन्थ, हार्डनेस र कोरोजन रेसिस्टेन्स इम्प्रुभ गर्ने हो। क्वेसन नम्बर 9 ए, जब सोडियमलाई अमोनिया ग्याससँग हिट गरिन्छ, sodium amide and hydrogen gas बन्छ। यही main product sodium amide NaNH2 हो। क्वेसन नम्बर 9 बी, पेपरमा ammonia treated with caustic soda। Question number 9 6, use of sodium। Sodium मेटलका important uses याद राखौँ। फर्स्ट, रिड्युसिङ एजेन्टको रूपमा। सेकेन्ड, सोडियम कम्पोनेन्ट्स म्यानुफ्याक्चर गर्ने। थर्ड, सोडियम भेपर ल्याम्प्समा। फोर्थ, केही न्युक्लियर रियाक्टर्समा कुलेन्टको रूपमा। इक्जाममा फोर युजेस लेख्दा पुग्छ। Question number 10, alkaline metals group वानमा हुन्छन् र जेनरली +1 आयन बनाउँछ। अल्कलाइन अर्थ मेटल ग्रुप टूमा हुन्छन् र +2 आयन बनाउँछन्, जस्तै म्याग्नेजियम र क्याल्सियम। त्यसैले main difference A, calcium plus water। क्याल्सियमले वाटरसँग react गर्दा क्याल्सियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास बनाउँछ। हाइड्रोजन ग्यास इभल्भ हुन्छ। बी, एल्युमिनियमले हाइड्रोक्लोरिक एसिडसँग रियाक्ट गर्दा एल्युमिनियम क्लोराइड र हाइड्रोजन ग्यास बनाउँछ। त्यसैले product AlCl3 plus H2। Question number 11, copper र गोल्डलाई कोइनेज मेटल्स भनिन्छ, किनभने यो मेटल हिस्टोरिकल्ली कोइन बनाउन प्रयोग भएको थियो। लिडलाई एयरमा एक्सपोज गर्दा यसको सर्फेसमा प्रोटेक्टिभ अक्साइड लेयर बन्छ, जसले फर्दर अक्सिडेसनबाट लिडलाई प्रोटेक्ट गर्छ। Question number 12 A, vital force theory अनुसार अर्ग्यानिक कम्पाउन्ड्स केवल लिभिङ अर्ग्यानिजमले मात्र बनाउन सक्छ भन्ने विश्वास थियो। तर वुल्फर्सले ल्याबोरेटरीमा युरिया बनाएपछि यो थ्योरी गलत सम्भव भयो। यसैले अर्ग्यानिक कम्पाउन्ड ल्याबोरेटरीमा पनि बनाउन सकिन्छ। होमोलोगस सिरिज। होमोलोगस सिरिज भनेको सेम फङ्सनल ग्रुप र सेम जेनरल फर्मुला भएको अर्ग्यानिक कम्पाउन्डको फ्यामिली हो। सक्सेसिभ मेम्बर्स बिच डिफ्रेन्ट सिएच हुन्छ। क्वेसन नम्बर 12, सनलाइटको प्रेजेन्समा मिथेनले क्लोराइनसँग सब्स्टिट्युसन रियाक्सन गर्छ। यहाँ मिथेनको एउटा हाइड्रोजन क्लोराइनले रिप्लेस गर्छ। प्रोडक्ट हुन्छ क्लोरोमिथेन र HCl। Question number 13, differentiate गर्न ब्रोमिन वाटर टेस्ट युज गर्न सकिन्छ। स्याचुरेटेड हाइड्रोकार्बनले ब्रोमिन वाटर डिकलराइज गर्दैन, तर unsaturated hydrocarbon, specially double bond भएकोले ब्रोमिनसँग रियाक्सन गरेर ब्रोमिन वाटर डिकलराइज बनाउँछ। इथेन प्लस ओजोन। इथेनले ओजोनोलाइसिस गर्दा पनि पहिले ओजोनाइड बन्छ र रिडक्सन पछि अल्डिहाइड बन्छ। त्यसैले फाइनल प्रोडक्ट फर्मल्डिहाइड हो। बी, इथेन मोलिक्युल्स आपसमा जोडिँदैन, जोडिँदा पोलिमराइजेसन हुन्छ। यो प्रोडक्ट बनिन्छ। यसैले इथेनको पोलिमर पोलिथाइलिन हुन्छ। Philosopher's wool. Question number 14, philosopher wool भनेको जिङ्क अक्साइड, ZnO को कमन नेम हो। जिङ्कलाई एयरमा बर्न गर्दा जिङ्कका प्रोपर्टिज मध्ये दुई लेख्नुपर्छ। Zinc bluish white and lustrous metal हो र नर्मल टेम्परेचरमा ब्रिटल हुन्छ। ए, आइरन प्लस आइरन र सल्फरलाई हिट गर्दा आइरन सल्फाइड बन्छ। लिड प्लस वाटर। लिडले कोल्ड वाटरसँग नर्मली सिग्निफिकेन्ट रियाक्सन गर्दैन, किनभने यसको सर्फेस प्रोटेक्टिभ लेयर बन्छ, सर्फेसमा प्रोटेक्टिभ लेयर बन्छ। क्वेसन नम्बर 15, लास्ट क्वेसनमा एक्वा रेजिया छ। एक्वा रेजिया भनेको कन्सन्ट्रेटेड HCl र HNO3 को 3:1 रेसियो मिक्सर हो, अर्थात् 3 parts of HCl plus 1 part of HNO3। यसको स्पेसल प्रोपर्टी भनेको गोल्ड र प्लेटिनियम जस्ता नोबल मेटल डिजल्भ गर्न सक्छ, गोल्ड डिजल्भ हुँदैन। एसिड जस्ता कम्प्लेक्स कम्पाउन्ड हुन्छ। Fertilizer. Question number 15, or fertilizer. यदि फर्टिलाइजर भनेको प्लान्टलाई आवश्यक पर्ने न्युट्रिएन्ट्स सप्लाई गर्न सोइलमा एड गरिने केमिकल सब्सटेन्स हो। मेन न्युट्रिएन्ट्स हुन् नाइट्रोजन, फोस्फरस र पोटासियम, NPK। Nitrogenous फर्टिलाइजरमा urea, ammonia, sulphate आदि आउँछन्। फोस्फाइट फर्टिलाइजरमा सुपर फोस्फेट आउँछ। पोटासिक फर्टिलाइजरमा KCl र K2SO4 आउँछन्। मेन पर्पोज भनेको सोइल फर्टिलिटी र क्रप प्रोडक्सन इन्क्रिज गर्नु हो। यसरी आजको पेपरका सबै क्वेसनको मेन कन्सेप्ट, रियाक्सन र इक्जाममा लेख्ने पोइन्ट्स हामीले कभर गर्यौँ।